Good morning guys. After long time है, म एउटा साइक्लिङ भ्लग लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँहरूलाई हाम्रो यो साइक्लिङ भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। इटहरी फ्री व्हिलर पेलाटनको लगभग यो 6-7 वर्ष, 7 वर्ष अगाडिदेखि हामी कहिले थाक्दैनौँ, यात्रा जारी छ भन्ने नाराका साथ cycling for health, wealth and prosperity भन्दै हामी साइक्लिङमा निरन्तर जारी छौँ। बिचमा अलिकति हाम्रो डिस्टर्बेन्स भएको थियो। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अझ एउटा बिल्कुलै नयाँ साइक्लिङ रुटमा हामी सँगसँगै म तपाईँहरूलाई यात्रा गराउनेछु। यो भिडियोको अन्तिमसम्म हामी सँगसँगै रहिदिनु होला। तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ इटहरी फ्री व्हिलर प्यालाटनका साथीहरूको आगमन भइरहेको छ। उहाँहरू सबैलाई पनि हाम्रो यो साइक्लिङ भ्लगमा म स्वागत गर्न चाहन्छु।
Hello hello Badri sir. Hello Badri sir, good morning.
Hello, good morning.
ओ Badri sir, यो भेडेटारको भन्ज्याङमा तपाईँलाई स्वागत छ।
गाइज, हाम्रो यात्रा जारी छ। साथीहरू चाहिँ साइक्लिङमा हुनुहुन्छ। एकदम राम्रो मौसम छ। गाइज, यो प्रकृतिको सुरम्य वातावरणमा हामी आइपुगेका छौँ।
Hello, good morning. यसरी आउनु यसरी।
Cycling for health, wealth and prosperity guys, it's so nice है। एकदम राम्रो मौसम छ। अहिले अलिअलि यहाँ थोरै पानी पर्न खोजे जस्तो पनि गर्दैछ गाइज। बर्खाको मौसम हो होइन। या गाइज, उमेश सरको स्टन्ट चलिरहेछ। यस गाइज, अब हामी अर्को सिटीमा प्रवेश गरिसकेका छौँ। यो सो ब्युटिफुल हाइवे, यो कोशी हाइवे गाइज। कोशी हाइवेको जङ्गल खण्ड चाहिँ 4 लेन छ नि त। यहाँ चाहिँ सर्भिस लेन छैन। तर मलाई लाग्छ यहाँ पनि दुईवटा ठुला सहरहरू जोड्ने यो बिचको फरेस्ट एरिया भएकोले गर्दा यहाँ पनि सर्भिस लेन आवश्यक छ। यहाँ साइक्लिङ ट्र्याक पनि छैन। सो अब यहाँ गाडीहरूको स्पिड एकदमै हाई हुन्छ नि त, हामीलाई अलि डिफिकल्ट नै फिल हुँदो रहेछ। एकदम मजा आइरहेछ गाइज, धेरै दिनमा साइक्लिङ होइन। यहाँ उसले हेर्नु न गाई, दारी काट्न पनि भ्याएको छैन। तर एनिवे जे छ हामी त्यसमै सन्तुष्ट हुने टाइपको मान्छे पऱ्यो नि त। एकदम सुरम्य वातावरण। पर क्षितिजमा साथीहरूको तपाईँहरू आगमन देख्न सक्नुहुन्छ। एकदम सुन्दर बाटो छ यो। तपाईँहरू पनि साइक्लिङमा इन्जोय गर्न सक्नुहुन्छ। अब बिस्तारै समर सकिँदैछ होइन, अब बर्खा पानी मौसम सकिँदैछ नि त। त्यस पछाडिको शरद मौसममा एकदम साइक्लिङको लागि असोज, कार्तिक, मङ्सिर 3 महिना एकदमै बेस्ट। लेट सेप्टेम्बरदेखि डिसेम्बर फर्स्ट आधा उधीसम्म एकदम मजा आउँछ। तपाईँहरू पनि साइक्लिङ स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने आफ्नो बजेट अनुसारको, आफ्नो हाइट वेट सबै म्याच गर्ने खालको सामान्य साइकलबाट सुरु गर्न सक्नुहुन्छ। साइकलको हेल्थ बेनिफिट धेरै छ गाइज। तपाईँ मेरो यो च्यानलको त्यहाँनिर हाम्रो डिस्क्रिप्सनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ।
साइक्लिङको बेनिफिट्सहरू। ओके, किप विथ अस, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अर्जुन सरलाई भन्नु त, हेल्थ वेल्थ एन्ड प्रोस्पेरिटीका लागि साइक्लिङ भनेर यो तपाईँले नै निकालेको नारा हो। आज हामी के गर्दैछौँ, कता जाँदैछौँ, हाम्रो रुट कता पुगिसक्यो?
गुड। आज हामी इटरीबाट धरान भोटेपुल हुँदै मङ्गलबारे चोक, अनि मङ्गलबारे चोकबाट अहिले हामी ठ्याक्क यो खोला तरेर, सर्दु खोला तरेर वारिपट्टि उकालोमा छौँ। यहाँ यसो रेस्ट गर्दैछौँ। अब यहाँबाट हामी विष्णु पादुका भन्ज्याङ, भन्ज्याङबाट सूर्यकुण्ड, अनि सूर्यकुण्डबाट चाहिँ स्ट्रबेरी फार्म हुँदै टक्क उतापट्टि हामी कोशी पुल नजिक झर्छौँ। अनि कोशी पुल एक चक्कर लगाएर त्यहाँबाट सट्ट हनुमान मन्दिर अनि हाम्रो चाहिँ यो कुम्भ स्तम्भ हुँदै हुँदै बैरवन हुँदै चट्ट झन्डा चोकबाट हामी जङ्गल क्रस गर्छौँ। त्यहाँबाट चाहिँ जङ्गल क्रस गरिसकेपछि हामी पुग्छौँ नडाहा, भरोल अनि बक्लौरी, कान्छी चोक, भाटभटेनी हुँदै इटहरी चोक पुग्छौँ। हाम्रो आज करिब करिब 4 बज्छ आज।
त्यति गर्दाखेरि हामीलाई टक्कसँगले इटहरी नगरपालिका अगाडि चाहिँ स्वागत गर्न चाहिँ बसिरहेको।
त्यति।
गाइज, हामी यो विष्णु पादुका जाने बाटोमा हिँडिरहेछौँ। ए साइकल सो स्टिप हाइट होइन, ठाडो बाटो छ। कुदाउँदा कुदाउँदा गलेर हामी यहाँ डराउँदैछौँ र रेस्ट गर्ने ठाउँ आइपुग्न आँटेछ। गाइज, it's so beautiful होइन। अब अघि पानी पर्न लागेको थियो, अहिले आकाश हल्का खुलेको छ। हामी धरान बजारबाट लगभग 1 किलोमिटर बाटो हिँडिसक्यौँ। लगभग 500-600 मिटर हाइट पनि हामीले एटेन्ड गऱ्यौँ होला। बाटो उकालो छ, कुनै ठाउँमा कुदाउँदै कुनै ठाउँमा गुडाउँदै हामी यो ठाउँसम्म आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यो विष्णु पादुका जाने बाटोमा
तपाईँ कहाँ जान आँट्नु? यो होस् है।
एकदमै हिल साइड राइड गरिरहेको छौँ होइन। हुन त पिच रोड नै छ होइन, तर it's so steep height है, एकदम ठाडो उकालो रोड छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल धरान बजार, त्यहाँभन्दा पनि पर यहाँ मैले जुम गरेर तपाईँलाई देखिरहेको छु गाइज, यो हाम्रो इटहरी बजार, इटहरी बजार पनि देखिरहेको छ। टाढा क्षितिजमा बादलहरू, अघि त बाक्लै बादल थियो गाइज, अब अहिले बादल अलि पातलिँदै गएको छ। धेरै सुरम्य वातावरण, सुन्दर दृश्य, माथि डाँडामा बादल गाइज, लाग्छ त्यहाँ गएपछि बादललाई नै छुन सकिन्छ। यो यस्तो मौसममा साइक्लिङ गर्नुको मजा नै बेग्लै हुन्छ। हेल्थ वेल्थ एन्ड प्रोस्पेरिटीको लागि साइक्लिङ भन्ने नाराका साथ हामी यहाँ अगाडि गइरहेछौँ। हाम्रो राइडमा हाम्रो नयाँ राइडर त होइन, तर यो मेरो भ्लगमा चाहिँ एकदमै नयाँ राइडर तपाईँले आज इन्ट्रोडक्सन गर्दै हुनुहुन्छ। हाम्रो रविन भट्टराई सर हुनुहुन्छ। रविन सर, कस्तो लागिरहेछ तपाईँलाई हाम्रो राइड आज?
आज त अलिकति उकालो छ भनेर आएको, पुरै पहाडै चढ्नुपर्ने हो।
थकान भइरहेछ र पनि मजा छ।
तर पनि मजा छ।
के अरे ओठको मुस्कान चाहिँ हराएको छैन।
यो राइडिङको क्याप्टेन चाहिँ हामीभन्दा दुई घुम्ती तल नै हुनुहुन्छ।
ठिक छ।
हामीलाई भेट्न सकिरहनु भएको अवस्था छैन अहिले उहाँले चाहिँ, र हामी यो पर्खिरहेछौँ अहिले।
डाक्टर साहब, यो अब हाम्रो क्याप्टेन सरलाई म भन्न चाहन्छु, क्याप्टन साहब तपाईँ जहाँ हुनुहुन्छ प्लिज अलि छिटो छिटो यो घुम्तीबाट माथि आइदिनुहोस्।
उकालोमा गाह्रै हुन्छ।
है हुन्छ, तर हानिरहनु भएको छ।
गाइज, यो विष्णु पादुका जाने बाटोको रोड सकेर ठ्याक्कै अफ रोड सुरु भएको छ। यहाँबाट तपाईँ धरान बजार, बिपी क्याम्प, चारकोसे झाडी टाढा टाढासम्म देख्न सक्नुहुन्छ। हाम्रो यहाँ क्याप्टन साहब हुनुहुन्छ। क्याप्टन साहब, आजको राइडको विषयमा केही भनिदिनु न।
आजको राइड बवाल भइरहेछ। हामी विष्णु पादुका भन्ज्याङ पुग्न अब एक भित्ता जति बाँकी छ। ब्याकग्राउन्डमा धरान देखिरहनु भएको छ, कस्तो ब्युटिफुल धरान। धरान चारकोसे झाडी तररा इटरीसम्म देखिन्छ। र यो डाँडोमा साइक्लिङ गर्दै आउँदाखेरि चाहिँ उकालोमा अलिकति सकस हुन्छ, तर यस्तो आनन्द आउँछ नि डाँडोमा पुगेर उँधो हेर्दाखेरि वाउ हुन्छ।
गाइज, हाम्रो यात्रा चलिरहेछ यो पहाडमा अफ रोड।
कहिले उकालो कहिले ओह्रालो।
थाकेर पनि थाक्दैनौँ भन्न छोड्दैन।
यात्रा जारी छ, हामी कहिले थाक्दैनौँ। गाइज, यहाँ पारी देख्न सक्नुहुन्छ होइन। It's so nice, it's so beautiful guys. मैले अघि नै भने नि, शारीरिक कष्ट बढ्दैछ होइन, तर मोर स्माइल अन फेस है, अनुहारमा जुन स्माइल छ त्यो स्माइल चाहिँ घटेको छैन। आकाशमा पातलो बादल हामी देख्न सक्छौँ। अघि एकछिन चाहिँ एकदमै पानी पर्ला जस्तो भएको थियो, मौसममा सुधार भएको छ। अहिले अब घाम लागिरहेछ, घमाइलो दिन छ होइन। अब यो हामी उकालो लागिसक्यौँ होइन। एकदम यहाँ सुन्दर फुलहरू फुलेको, एकदम यस्तो राम्रो सुरम्य वातावरण छ गाइज। यहाँ अब यो आँखाले देखेको दृश्य है, सायद मैले भिडियोमा देखाउन सकिरहेको छैन। उमेश सर ओह्रालोमा आउँदै हुनुहुन्छ, हामी ओह्रालोतिर लागिसक्यौँ। हाम्रो क्याप्टन साहब आउँदै हुनुहुन्छ, क्याप्टन साहबको वेटिङमा। बडा हरियाली छ वरिपरि होइन, सुन्दर वातावरण। गाइज, आज अलिक घाम लागेको छ होइन, अलि घाम नलागेको मौसम भन्यो भने यो साइक्लिङको लागि त एकदम अच्छा एरिया रहेछ। आज यो ट्रेकमा हामी फर्स्ट टाइम छौँ। हाम्रो क्याप्टन साहब। हाम्रो यात्राको क्रममा अहिले हामी भालढुङ्गा आइपुगेका छौँ। यहाँ हेर्दै एकदमै सुरम्य वातावरण है, चिसो हावा चलिरहेछ। बादलले घरि सूर्यलाई ढाक्ने, घरि सूर्य निक्लिने काम भइरहेछ। सूर्यले चाहिँ बादलसँग लुकामारी गरिरहेको अवस्था छ। हामी यहाँ भालुढुङ्गामा आइपुगिसकेका छौँ। हाम्रो क्याप्टन साहब त्यहाँ हामीले बोकेको पानी सकियो नि त गाइज, हाम्रो राइड निकै लामो भइसक्यो। पारिपट्टि एकदम सुरम्य वातावरण है, एकदम राम्रो खालको इन्भाइरोमेन्ट है, जतासुकै हरियाली। के छ, तिर्खा निकै लागेको अवस्था हो? गलिन्छ, यस्तै हो। यात्रा जारी छ।
हामी कहिले थाक्दैनौँ, थाके पनि एकछिन यसरी विश्राम गरेर हामी हाम्रो यात्रालाई फेरि अझै निरन्तरता अगाडि लान्छौँ। साथीहरू यहाँ भालडुङ्गा मावि को अगाडि ठ्याक्कै हामी यहाँ एकछिन विश्राममा छौँ। यहाँ उमेश सरको जाइन्ट उमेश सरसँगै छ होइन। यहाँ मेरो जाइन्ट यहाँ पानी ट्याङ्कीमा रेस्ट गर्दैछ, उसलाई पनि त रेस्ट चाहिन्छ नि त होइन। अनि यहाँ सरहरूको जिटिए है, यहाँ भुइँमा एकदमै उनीहरू त पुरै स्लिपिङ मोडमा छ। यिनीहरूले पनि एकछिन आराम गर्नुपर्छ। अब हाम्रो यात्रा यहाँबाट अब अगाडि बढ्दैछ। क्याप्टन साहब, हाम्रो यात्रा के अब सूर्यकुण्डतिर हो?
अब सूर्यकुण्डबाट चाहिँ हामी उतापट्टि चतरा पुल निस्किन्छौँ, त्यहाँबाट चतरा बजार, हनुमान मन्दिर हुँदै
यो हाम्रो एउटा ऐतिहासिक राइडको विषयमा केही भनिदिनु न।
यो कोरा साइक्लिङ भन्दा पनि हुन्छ। हामी विष्णु पादुका धरानको चाहिँ यो शनि मन्दिर हुँदै अहिले चाहिँ हामी अब सूर्यकुण्ड भनेपछि एउटा धार्मिक साइक्लिङ पनि हो। अब चतरा पनि पुग्छौँ, त्यहाँ त्यो चतरा आफैमा एउटा मठ भइहाल्यो। अनि हाम्रो मेन चाहिँ यो protect forest and wild animal campaigning पनि चलिरहेको छ। त्यसमा हामी जङ्गल जङ्गल जता छ अलि चाहिँ प्राकृतिक सुन्दर शान्त वातावरण भएको ठाउँहरूमा साइक्लिङ गर्न रुचाउँछौँ। त्यसैको एउटा मुभमेन्ट हो यो। र आज हाम्रो करिब 90 किलोमिटरको साइकल यात्रा चल्छ।
ल, अब हाम्रो यात्रा यहाँबाट सुरु हुन लागेको छ।
गाह्रो छ।
फेरि उस्तो उकालो आयो त हौ।
गाइज, उमेश सर र म यहाँ हिँडिरहेको छौँ। उमेश सर, यो थकानको विषयमा केही भनिदिनु न।
थकान महसुस छैन, इनर्जी अझै पनि कायमै छ, तर खालि के हो भने बाटोको कारणले अलिकति हामी हिँड्न बाध्य भएको छौँ। बाटोले हामीलाई हिँड्न बाध्य बनाएको छ, तर हामी थाकेर अहिले नै हाम्रो यात्रा हाँप्ने अवस्थामा छैन हामी।
It's so beautiful guys. हामी यहाँ धरानलाई पनि यो डाँडाले छेकिसकेको छ। तपाईँ यो यहाँबाट एकदम कन्टिन्युस चारकोसे झाडी है, यो चुरेसँग जोडिएको छ चारकोसे झाडी, हामी त्यो देख्न सक्छौँ। एकदम सुन्दर दृश्य होइन। अब दृश्य परिवर्तन भएको छ, थोरै परिवेश परिवर्तन भएको छ। अब हामी यो यतापट्टिबाट यो अलिकति यहाँ रुखले छेल्यो गाइज। हामी अब बिस्तारै कोसी को दृश्य देख्न थालिसकेका छौँ। बाटो उकालो छ, उमेश सर हुनुहुन्छ मसँग। अर्जुन सर र रविन सर अलि अगाडि गइसक्नु भएको छ आज। अहिले चाहिँ अहिलेसम्म पछाडि नै हुनुहुन्थ्यो। अहिले हामी उहाँहरूलाई चाहिँ अगाडि जाने बाटो प्रशस्त गरेर हामी अलिकति पछाडि बसेका छौँ।
तपाईँलाई यो फोटो फेसबुकमा नहाल्नु, पुरानीहरूले चाहिँ टेन्सन दिन्छ।
गाइज, हामी आजको डेस्टिनेसनको लगभग लगभग हामी क्लाइमेक्स पोइन्टको छेउमा आइपुगिसकेका छौँ। सूर्यकुण्ड आजको हाम्रो डेस्टिनेसन थियो। सूर्यकुण्डबाट देखिएको यो दृश्य है तपाईँ देख्न सक्नुहुन्छ। हुन त अब यहाँ जताबाट हेरे पनि जता पनि वाउ नै छ दृश्य होइन, तर यहाँबाट अझै धेरै सुन्दर दृश्य, अलिकति थोरै धरान पनि चाहिरहेको छ।
यस्तो माथि पर्छ नि मेरो यो 6000 भन्दा बढी छ सर, होइन कहाँ हो
तपाईँ यहाँ चारकोसे झाडी होइन, इटरी पर बादलको क्षितिजमा कतै छेकिएको छ, तपाईँ त्यो पनि देख्न सक्नुहुन्छ। यहाँ अब हाम्रो लगभग लगभग आज हामी हाम्रो यात्राको क्लाइमेक्सतर्फ छौँ, क्लाइमेक्सको नजिक छौँ र हामी सूर्यकुण्डको नजिक छौँ।
गाइज, आज हामी अब हाम्रो आजको पिक पोइन्टमा आइपुगिसकेका छौँ। यो चारितेल चोकमा आइपुगेका छौँ। धरान 20 बरडाँडा भन्दो रहेछ यसलाई। अब यहाँबाट चक्रकुञ्ज जाने बाटो यता रहेछ, जङ्गली काजी डाँडा यता। अब हामी यहाँबाट यो बाटो हुँदै अब बराह क्षेत्रतिर चत्रातिर लाग्दैछौँ। अब हाम्रो यो क्लाइमेक्स पोइन्ट यही हो गाइज। अब हामी यहाँबाट फिर्ती सवारीको लागि रेडी छौँ। Down hill right, Arjun sir आउँदै हुनुहुन्छ।
हेलो।
गाइज, आज हामी आजको डेस्टिनेसन यहाँ सूर्यकुण्ड टपमा आइसकेका छौँ होइन।
माथि धरानदेखि माथि आएको थियो घुम्न।
टपबाट अलिकति तलतिर पनि झरिसक्यौँ होइन। एकदम सुरम्य वातावरण छ, घमाइलो दिन छ, घाम छ है। तराईमा त एकदमै प्रचण्ड गर्मी भए पनि यहाँ त घाम पनि त्यस्तो धेरै तातो नहुँदो रहेछ गाइज। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट कोसी फाँट देखिरहेको छ, तराईका फाँटहरू पनि देखिरहेका छन्। अब हामी यहाँबाट ठ्याक्कै यो यतापट्टिको यो डाँडाबाट त्यहाँ चतरा ट्याक्क झरेर हामी हाम्रो गन्तव्यतिर फर्किँदैछौँ। अब आज बिहान 5 बजेदेखि चलेको यात्रा है, यो यात्रा चलिरहेको छ। हामी अलिअलि थाक्दै अलिअलि इनर्जाइज हुँदै हिँडिरहेका छौँ। यो सुरम्य वातावरण रमाइलो हेर्न धेरै टाढै जानु नपर्ने रहेछ नि त, हङकङ, थाइल्यान्ड, ब्याङ्ककै पुग्नु नपर्ने रहेछ। यहीँबाट पनि हामी एकदम धेरै सुरम्य वातावरणहरू, प्रकृति प्रेमीहरूको लागि यो एकदम राम्रो वातावरण छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँबाट जति यो सौन्दर्य देखिन्छ होइन, त्यो सबै त मैले भिडियोमा देखाउन सकेको छैन। चिसो हावा लागिरहेको छ, एकदमै शीतल छ यहाँ। यहाँबाट देख्न सक्नुहुन्छ ज्याउकिरीको आवाज तपाईँले सुनिरहनु भएको छ। तराईका फाँटहरू, चारकोसे झाडी लगायत यहाँ कोशी र बेलुकाको दृश्य पनि तपाईँ यहाँबाट देखिरहनु भएको छ। साथीहरू त्यहाँ सुस्ताइरहनु भएको छ। अब आज अलि छोटो नै यात्रा हुन्छ भन्दा भन्दै पनि अलिक थोरै लामो यात्रा भएकोमा पनि अब यसलाई चाहिँ यो घरका आफन्तहरूलाई सन्देशको रूपमा पनि लिइदिन सक्नुहुन्छ तपाईँहरूले होइन। आजको यो एक दिन होइन, यो चाहिँ हेल्थ, वेल्थ एन्ड प्रोस्पेरिटीको लागि साइक्लिङ भन्ने यो नाराका साथ यो चलेको आजको राइड कोही हाम्रो निर्धारित समयभन्दा केही लामो समयसम्म चले पनि हामी फर्किरहेछौँ गाइज। अब हामी छिटै हाम्रो घर पुग्नेछौँ। गाइज, हामी अगाडि बढिरहेका छौँ। एकदम सुरम्य वातावरण है, प्रकृतिको बिचबाट तपाईँले देख्न सक्नुहुन्छ रुद्राक्षका बिरुवाहरू भेटिएका छन्। यो पारी डाँडामा एकदम पारिलो डाँडो, दक्षिण मोहडाको पारिलो डाँडो, पहाडतिर दक्षिण मोहडा भएको पारिलो डाँडो एकदम उब्जाउ हुन्छ नि त। त्यहाँ सायद खेती पाती भएको ठाउँ छ। साथीहरू यहाँ अगाडि बढिरहनु भएको छ। गाइज, यो बेसार र पिँडालुको खेती एकदम प्योर एग्रो भिलेज, मजा आइरहेछ। Guys, beyond the expectation you can see. हेर्नुहोस् गाइज, यहाँबाट सप्तकोशी नदीको जुन दृश्य छ यो हेर्न लायक छ गाइज। अब अहिले खास त खोला बाढी आउने सिजन हो, तर खासै सप्तकोशीमा बाढी देखिएको छैन। तर it's so beautiful guys, यहाँबाट एकदम यो त इभर है, एनी टाइम है नै, इभर ग्रिन सधैँभरि नै। यहाँ आएर यो दृश्य हेऱ्यो भने सायद मान्छे लालायत हुन्छ। उति डाँडामा गाइज हेर्नुहोस्, स्कुल एउटा देखिरहेछ।
यो आजको यात्राक्रममा this is the most memorable and beautiful point है। मलाई एकदम धेरै यो चाहिँ राम्रो लाग्यो। हाम्रो क्याप्टन साहब यहाँ हुनुहुन्छ, अर्जुन सर। अर्जुन सर, यो पोइन्टबाट देखिने भ्युजको बारेमा यसो वर्णन गरिदिनुहोस् न।
हजुर मयुर सर, बाफ्रे, तपाईँ हेर्नु न, नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदी करिब 50 किलोमिटर तलसम्म देखिन्छ। बिचमा बिजुली क्रस गराएको चाहिँ त्यो 33 केबीको टावरहरू देखिन्छ। यता कोशी टप्पु जुन हामी फकल्यान्ड टापु भन्छौँ, त्यो एउटा आइल्यान्ड छ, त्यहाँ 2000 प्लस घरहरू छन् नदीको बिचमा, त्यो गाउँ मजाले प्रष्ट देखिन्छ। यतापट्टि यो प्रकाशपुर, चक्करघट्टी, कोशीको बाँध होइन, अनि खेतहरू, समथर जमिन, त्यसपछि तल कोशी टप्पु वन्यजन्तु आरक्षकको जङ्गलदेखि लिएर यता पूर्वपट्टि तपाईँ हेर्दै जानुभयो भने यता यो झुम्का, रामधुनी, त्यसपछि भरोल, बक्लौरी, कान्छी चोकसम्मको बजारहरू यहाँबाट देखिन्छ। यो यस्तो दामी, यति सुन्दर ठाउँ छ र कोशी यहीँ नजिकै सुइँ उडेर ट्याक्क गएर बस्दा कोशीमा पुगेला जस्तो छ। यो यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ, फेरि धेरै टाढा पनि छैन। चतराबाट मोटरसाइकलमा हो भने यहाँ आइपुग्नलाई 10 मिनट, साइकलमा हो भने 20 मिनट। हामी चाहिँ धरानबाट, इटहरीबाट धरान हुँदै, मङ्गलबारे हुँदै, विष्णु पादुका भन्ज्याङबाट सूर्यकुण्ड हुँदै यो चाहिँ यो चुरे पहाडको टपबाट यो ट्रेलबाट आउँदैछौँ। र अब हामी नियर टु चतरा होइन, हामी त्यहाँ पुग्न लागिरहेछौँ। तर यो एउटा यस्तो दामी भ्यू पोइन्ट छ, बबालै छ, बबालै छ, अमेजिङ छ। यहाँ आएर आनन्द लिन सकिन्छ। म यो पर्यावरण शौकिन साथीहरूलाई त्यो अनुरोध पनि गर्छु।